शेरबहादुर देउवा प्लस उहाँको श्रीमती प्लस नेपाली काङ्ग्रेसमा केही गिने चुनेका व्यक्तिहरू अब अचाक्ली त्यो मनुष्यता भन्दा पनि राजनीतिज्ञताको कुरै छोडिदिउँ।
हजुर।
राजनीतिज्ञमा त राजनीतिज्ञमा हुनुपर्ने गुणमा त तिनीहरूमा रत्तीभरि पनि छैन। वास्तवमा नेपाली काङ्ग्रेसलाई हामीले हेर्ने दृष्टिकोण, नेपालीले हेर्ने दृष्टिकोण र इन्टरनेसनल ब्याकग्राउन्डबाट हेर्ने दृष्टिकोण के थियो भनेदेखि डेमोक्रेट स्टेजबाट उठेको चिज अवश्य पनि त्यहाँ सम्पूर्ण राजनेता भन्दा भन्दै आफूलाई राजनेता बनाउँदा बनाउँदै तिनीहरू राष्ट्रप्रति पूर्ण प्रजातन्त्रको चाहिँ आभास लिएर आउलान्, प्रजातन्त्रको असली माने बुझ्लान्, त्यसको अनुभूति नागरिकलाई देलान्, त्यसको अनुभूति अझ नागरिकलाई पनि गभर्नेन्सको तौरमा, सुशासनको तौरमा देलान् र राष्ट्रलाई चाहिँ हरेक परिस्थितिबाट चाहिँ आत्मनिर्भर गराउलान् भन्ने त्यो चाहना थियो। त्यो चाहना 2007 सालबाट नेपाली काङ्ग्रेसलाई नेपाली नागरिकले बडा अनुसरण गरेकै हो, तर पटक पटक धोका दिएको छ। 17 साल अगाडि 15 सालमा नेपाली काङ्ग्रेसले दिएको धोका, त्यो दाङ काण्ड नेपाली नागरिकले कसरी सजिलोसँग भुल्छन् त्यो कुरा बडा मलाई अचम्म लाग्छ।
तर यो झन्डै एक वर्ष अगाडि चाहिँ भदौ 23 र 24 गते कुटाए खाएका देउवा आज जसरी तङ्ग्रिएर चाहिँ देखा पऱ्यो के?
म अहिलेको सन्दर्भलाई त्यो कुरालाई उजागर नगरिकन त्यत्तिकै हावाको तालमा यिनीहरूलाई चाहिँ दोष दिन पनि म चाहँदैन। 17 साल त्यसै आएको थिएन, यिनीहरूले सिँगै देशलाई बेच्ने आधार बनाइसकेका थिए। त्यो गिरिजाप्रसाद कोइराला लगायतका व्यक्तिहरूले चाहिँ इन्डियन एटिच्युमा बसेर, इन्डियन गुलाम भएर, इन्डियन इसारामा नेपाललाई बेच्ने तर्खरमा 100% गइसकेका थिए। राजा महेन्द्र धेरै सहिष्णुता, नागरिकप्रति देशप्रति उत्तरदायी भएको हुनाले पञ्चायत व्यवस्था लागू गर्नु परेको थियो र पञ्चायत व्यवस्थामा 2019 सालपछि स्वर्णिम अवस्था क्रिएट भएको कुरा त यहाँहरूलाई चाहिँ इतिहासले जनाउँछ, इतिहासले बताउँछ कि राजा महेन्द्रले नागरिकलाई नागरिक बनाएका थिए। नागरिक त्यो तबसम्म गुलाम थियो, कमरा कमरीमा उत्रिएका थिए। नागरिकलाई जाति र जनजातिमा परिणत गराइएको थियो। तर त्यतिखेर छुवाछुत 2019 सालमा छुवाछुतलाई अन्त्य गरेर, कमरा कमरीको अन्त्य गरेर भूमि सुधार कार्यक्रम ल्याएर कति रुपियाँ बिघा थाहा छ? 20 रुपियाँ बिघा अब्बल जग्गालाई 20 रुपियाँ, दोयम जग्गालाई 15 रुपियाँ, सिम जग्गालाई 10 रुपियाँमा प्रति बिघाको दरले जन नागरिकलाई 4-4 बिघा जमिन दिएर तराईलाई फर्टाइल बनाउन सक्षमता दिएका ती राजा हुन् राजा महेन्द्र। यो कुरा मैले यहाँ अहिले ल्याउनु पर्ने बाध्यता छ यहाँहरूको सामान्यमा। यो इतिहासमा यहाँले अभिलेखालयमा गएर हेर्न सक्नुहुन्छ र यहाँहरूले चाहिँ बहुतै सेन्सिटिभली यसलाई चाहिँ निहारेर हरेक नागरिकको बच्चा बच्चा छ आउने जेनेरेसन, नयाँ जेनेरेसन, नयाँ जेन्जिज, न्यू मतलब त्यो जुन जुनियर जेन्जिज त्यहाँसम्म ती जेन्जिजले पनि, जुनियर जेन्जिजले पनि यो कुरा बुझ्नुपर्छ। अब इतिहासलाई केलाउँदै आएर यिनका आचरणलाई, यिनीहरू हिजोका गुलाम थिए, यिनी कसैका कुकुर थिए, कुनै विदेशी कुकुर थिए, कुकुर हुन्, प्रजातन्त्रवादी होइनन् यिनीहरू, यिनी नालायक हुन्, देशका क्यान्सर हुन् यिनीहरू। आज सही प्रजातन्त्रको मूल्य, प्रजातन्त्र के हो? प्रजातन्त्र के? सबै नागरिकको बराबर हक हुँदैन? अधिकार र कर्तव्यको त्यो परिस्थितिलाई कहाँ मटियामिट गरे? के नागरिकलाई यो नेपाली काङ्ग्रेसले नागरिक बन्न दियो? के यिनका दुई चारजना लठेत मात्रै राजनीति गरेर आफ्नो स्वार्थपूर्ति गरेर नागरिकलाई ठगेर, देशलाई ठगेर, देशलाई चकनाचुर बनाएर, देशलाई भजाएर के यो देशलाई के गर्न चाहेको? शेरबहादुर देउवा हिजो नालायक सबै नागरिकले, हरेक जेन्जीले, हरेक जुनियर जेन्जीले, तिनैभित्र तिनैका परिवारले, नेपाली काङ्ग्रेसमा भएका व्यक्तिका परिवारले नै दुत्कारेको व्यक्ति हो त्यो शेरबहादुर देउवा। र यो नागरिकको नभुल, दुई पैसामा कसले आज लगानी गरेको छ त्यसलाई अहिलेको उसले छानबिन गर्न सक्नुपर्छ सिआइबीले। र अहिलेको गृहमन्त्रीले आफू दौडेर आफू वाच गरेर हेर्ने, दौडिने होइन। त्यहाँ एउटा प्रशासन छ, त्यो प्रशासनलाई काम गराउन दिने, काम गर्न दिने, उसलाई बलियो बनाउने, उसलाई नैतिकता दिने, नैतिकताको पाठ पढाउने, बरु उसको चाहिँ परिस्थितिलाई चाहिँ निहारेर हेरिदिनुपर्छ, उसको गरिबीलाई हेरिदिनुपर्छ। यदि यिनलाई एउटा एउटा व्यक्ति छानबिनमा ल्याउने, त्यो दायरामा ल्याउने हो भनेदेखि यिनी सबै जेलमा हुन्छन्, यिनी सबै देश निकाला हुन्छन्।
हो, तपाईँले जुन भन्नुभयो नि यी सबै देशद्रोही हुन्, यिनीहरूलाई चाहिँ हत्कडी लाउनुपर्छ भन्दै गर्दाखेरि शेरबहादुर देउवालाई पनि एयरपोर्टबाट हत्कडी लाउँछ कि भन्ने खालको ठुलो शङ्का थियो, तर हत्कडी होइन, फुलमाला लगाइयो, बाजा बजाएर राजकीय शैलीमा उनलाई प्रवेश गराइयो।
अब मलाई के शङ्का लागेको छ भने पनि वर्तमान सरकारलाई पनि कतैबाट प्रेसराइज भइरहेको छ, यसलाई काम गर्न दिइएको छैन। बाह्य शक्तिबाट, इन्टरनेसनल ब्याकग्राउन्डबाट चाहिँ यिनीहरूलाई चाहिँ प्रेसराइज भइरहेको अनुभूति गरिरहेको छु। र यदि कारण त्यो प्रश्न छ, इन्डियाले हरेक क्षेत्रमा इन्डियाको अहिले टाउको दुखाइ भइरहेछ।
कारण
एउटा साधारण कपडा उद्योग, एउटा टायर उद्योग, एउटा चाहिँ सञ्चालनमा ल्याउने बित्तिकै इन्डियाको त्यही होलिया टाइट भइ हुन सुरु गरिहाल्छ। किनभने नेपालीलाई आत्मनिर्भर हुन नदिने इन्डियाको हरेक खेल हुन्छ। त्यसमा हाम्रा यी नालायक प्रचण्ड, केपी ओली, यो शेरबहादुर देउवा जस्ता नालायकहरू परिचालित छन्।
त्यसो भए
यो नेपाली नागरिकले अब बच्चा बच्चाले बुझेर यिनलाई घेर, हे आमा हो, हे दिदीबहिनी हो, तिमीहरू यी नालायकलाई जसले सभ्यता बेचिरहेछ, तिम्रो सिँगै सभ्यता, तिम्रो सनातन सभ्यतालाई बेचिरहेछन् यी नालायकले, यस्ता नालायकलाई घेरेर छाताले घोपेर मार्नुपर्ने अवस्था आइसक्यो। यदि यो सरकारले पनि यिनलाई नियन्त्रण गर्न सक्दैन भने र यिनलाई छानबिनको दायरामा ल्याउँदैन, सर्वोच्च अदालतले पनि, न्यायपालिकाले पनि यदि यिनलाई कठघराभित्र ल्याउन सक्ने क्षमता राख्दैन भनेदेखि अब नागरिकै उठ्नुपर्ने हो त। हे नागरिक हो, हरेक घरमा तिमीहरू चाहिँ खुँडा र म त हँसिया र त्यो बन्चरो लिएर ताकेर बस्नुपर्ने अवस्था नआओस् त्यो दिन। म अहिले पनि निवेदन गर्न चाहन्छु सम्पूर्ण नेपाली नागरिकहरू, कुना काप्चामा भएका नेपाली नागरिकका छोराछोरीलाई तिम्रो भविष्य अन्धकारमा बनाएर आएछ यो नालायकहरूलाई। यदि तिमी सजग हुँदैनौ भने तिम्रो देश डुब्यो। अब
साँच्चै हिजो शेरबहादुर देउवाले जसरी भन्नुभयो नि मलाई राजाले नसकेको तिमीहरू सक्छौ भन्ने खालको जुन
राजा त धेरै सहिष्णुता, राजा हे शेरबहादुर शेरे, त नालायकलाई एउटा नेपाली नागरिक भएको नाताले तँलाई चाहिँ कारवाहीमा नगरेको थाहा छ राजाले।
अहमता देखाउनु भयो नि, त्यो अहमता
राजा त धेरै सहिष्णुता।
हिजो मृत्युदण्ड सहेको मान्छे हो शेरबहादुर देउवा, जेनजी आन्दोलनमा आफ्नो हातमा आएको मृत्युलाई अँगालेर बसेको मान्छे हो, तर हिजोको अहमताले के बुझाउँछ?
ए बाबा, त्यसलाई त्यो नागरिकले लातै लातले गोदेको, त्यसकी श्रीमतीलाई कपाल लुछेको, कपडा च्यातेको र त्यसका ती भ्रष्टाचार गरेका नोट जलेको, त्यसले भुल्यो। नेपाली आक्रोश त्यसै भएको छैन। तैँले गरेका कुकृत्यहरू, ए तेरो छोरो कहाँ छ, तेरो छोरो नालायक कहाँ छ, तेरो छोरोले रातारात अरबपति कसरी बन्यो? के तेरो हैसियतै त्यही हो त? तेरो श्रीमतीकै हैसियत त्यो हो त?
नेताले सम्पत्ति कमाउनै नपाउने हो?
अरूले सम्पत्ति कमाउनु पर्दैन।
त्यसरी भ्रष्टाचार देश लुटेर सम्पत्ति कमाउने, काम गरेर खान। साधारण नागरिकका छोराछोरी चाहिँ नाक रगडेर 10-20 हजारको निमित्त नाक रगडेर नोकरी गरेर खाने, त तेरो छोरो चाहिँ अट्ठा अट्ठा देशै लुटेर विदेशमा लगेर पैसा राख्ने कोसिस गर्ने, देशमा घरमा पनि पैसाका थुप्रा कोचेर राख्ने, नयाँ नयाँ होटलहरू रातारात त्यसै खडा हुने, यो कहाँको ऊ हो? यी पनि नेता हुन्। हरेक नेतालाई अहिले छानबिन, इभेन म पनि पर्छु भने मलाई पनि आएर छानबिन हुनुपर्छ। एकछिन पनि त्यो कसै कुनै पनि नागरिकले भ्रष्टाचार गरेको छ भने त्यसलाई छानबिन गर्नुपर्छ। तर यी नागरिकहरूलाई वैदेशिक इसारामा, विदेशी इसारामा किन बचाइराखिएको छ? यो के अरे रवि लामिछाने कहाँ छौ? तिम्रो विचार कहाँ छ यार? तिम्रो विचार कहाँ छ? तिमी कहाँ लुकेका छौ? बालेन तिमीलाई काम गर्न दिइरहेका छैनन्, मलाई थाहा छ, तर तिमी नआत्तिकन यिनका सानातिना कुनामा अल्झेर बल्झेर होइन, तिमीले बिल्कुल अगाडि जाने हो। बनाउने कुरामा, म्यानुफ्याक्चरिङ गर्ने कुरामा मान्छेलाई सौपिनुपर्छ, तिनलाई वाच गरेर हेर। प्रशासनिक दण्ड र सजाय दिनको निमित्त तिम्रो सिँगे सिआइबी छ, प्रशासन छ, न्यायालयलाई तिमीले चुस्त दुरुस्त बनाउने कोसिस गर, त्यहाँ छानबिन गर।
तपाईँले भन्नुभएको कुरा जुन छ नि, बालेन सरकारलाई काम गर्न दिएको छैन भन्ने जवाफलाई यो पुरानो पुस्ताको रेडिमेड जवाफ अहिलेको पुस्ताले पनि युज गर्न मिल्छ? अर्थात् जनतालाई हामीलाई काम गर्न दिएन भनेर मध्यरातमा स्ट्याटस लेखेर मात्र हुन्छ?
मध्य होइन, त्यो लेखेर उसले सुख पाउँदैन, किनभने अहिले सारा नेपालीको आकाङ्क्षा, सारा नेपालीको, हिजो नेपाली काङ्ग्रेसमा पनि थिए, हिजो माओवादीमा पनि थिए, हिजो एमालेमा पनि थिए, रापमा पनि थिए, शुद्ध तरिकाले बसेका पनि थिए ती नेपाली नागरिक। ती सबै नेपाली नागरिकको चाहना देशलाई बचाऊ भनेर तिमीलाई सौंपेको हो। तिमीले त्यो दायित्व एउटा स्ट्याटस लेख्ने बित्तिकै मलाई काम गर्न दिएन भनेर सुख पाउने छैनौ। तिमी मरेर
हो।
पनि तिमीले काम गर्नै पर्छ, तिमी मरेर पनि यिनलाई नियन्त्रण गर्नै पर्छ, तिमी मरेर पनि यो देशलाई बचाउनै पर्छ। तिमी जस्ता हजारौँ नागरिक मरुन् तर यो देश बाँच्नुपर्छ।
हो।
तिमी जस्ता बालेन जस्ता हजार बालेन मरेर पनि यो देश, यो नेपाल बाँच्नुपर्छ, आदि आदि कालसम्म बाँच्नुपर्छ। नेपाली नागरिकले सुशासन पाउनै पर्छ। नेपाली काङ्ग्रेस, नेपाली नागरिक, नेपाली नागरिक भएर यो जनजाति, यो जनजाति, यो जाति भनेर होइन। We all are the citizen here and citizen have a equal dimension, right and duty. That means the actual democracy. मेरो सभ्यता बाँच्नुपर्छ, मेरो सनातन बाँच्नुपर्छ, यो देश नेपालको झन्डा फहराइराख्नुपर्छ आदि आदिकालसम्म। त्यसको निमित्त तिमी मर्छौ भने, तिमीले डर मान्छौ भने तिमीले रिजाइन देऊ।
हो, तपाईँको मुखबाट जुन खालको आक्रोश निक्लिरहेको छ नि, हिजो जनताले भोट हाल्ने बेला पनि आफ्नो सिद्धान्त, आफ्नो पार्टी बिर्सेर बालेन सरकार भनेर भोट हालेको हो।
हो
के गर कि मरको अवस्थामा यो सरकारलाई पुर्याएपछि जनताको हित विपरीत, जनताको इच्छा विपरीत छुट
बालेन तिमीलाई, रवि तिमीलाई सुख सैल गर्नलाई र तिमी देशको त्यो नेता भनेर होइन, नेता बनाएको यो देशको इतिहास जोगाउनलाई तिमीलाई जिम्मेवारी दिएको हो।
इतिहासमा प्रधानमन्त्रीको नाम। हो।
खबरदार, अबका यङ जेनेरेसन, आउने जेनेरेसनलाई तिमीले दुख दिन कोसिस गर्यौ भने तिमी पनि कुल्चिने छौ बाबु, नागरिकद्वारा कुल्चिने छौ। यी नेता त केही पनि होइनन् नागरिकको लागि, यी नेतै नेतै होइनन्। शेरबहादुर पनि केही नेता हो, यो त देशको क्यान्सर हो। शेरबहादुर देउवाको दुलै क्यान्सर हो, त्यो प्रचण्ड भन्ने नालायक क्यान्सर हो, त्यो केपी ओली भन्ने नालायक यो देशको क्यान्सर हो। यी विदेशी गुलाम हुन्, यी त नालायक देशमा बस्ने लायकका व्यक्ति होइनन्। यिनलाई तुरन्तै छानबिनको दायरामा ल्याउनै पर्छ तिमीले। अदालतले, त्यो पनि अदालतका व्यक्तिहरूले र राजनीतिक नियुक्ति भएका अदालतका न्यायाधीशलाई तिमीले हटाउन सक्नुपर्छ। राजनीतिक नियुक्तिबाट कुनै पनि देशलाई परिचालन हुनु हुँदैन। राजनीति तिमीलाई जिम्मेवारी दिएको छ, ठुलो जिम्मेवारी दिएको छ आज। अरू तिमी मर्छु, मलाई मार्छन् कि? हो होलान्, तिमीलाई मार्नलाई राजा महेन्द्र मरेनन्, राजा वीरेन्द्र मारिएनन्। तिम्रै असली कम्युनिस्ट नेता त्यो के अरे भण्डारी, मदन भण्डारी मारिएनन्।
मदन भण्डारी,
मदन भण्डारीकी ती श्रीमती के अरे राष्ट्रपति भई टोपलिएकी।
विद्यादेवी भण्डारी।
तिम्रो राष्ट्रपतिको दायित्व के? तिम्रो राष्ट्रपतिको दायित्व के? के यो देशलाई चकनाचुर बनाउने दायित्व हो?
नेपालको इतिहासमा महिला राष्ट्रपति भएको एउटा स्वर्ण अक्षरले नाम त लेखियो।
ए त्यसलाई स्वर्णम अक्षर, त्यो त भोलि रगतको अक्षरले लेखिने अवस्था बनाएर गयो तिमीले। तिमी आँसुको धारा बगाएर गयो। स्वयं तिमी त्यति पवित्र व्यक्ति, राजा महेन्द्र जस्ता पवित्र व्यक्ति, राजा वीरेन्द्र जस्ता पवित्र व्यक्ति, मदन भण्डारी जस्ता असली कम्युनिस्ट, त्यस्तालाई मार्ने व्यक्ति तिमी पनि संलग्न त भइनौ कतै? छानबिनको दायरामा ल्याउन कोसिस गरौँ त, तिम्रो चाकमा टाँसिम त, लिसो टाँसिम। हरेक नेपाली चाकमा लिसो टाँसियो भने तिम्रो हालत के होला बाबु?
यो सँगै नेपाली काङ्ग्रेसका हिजो जेनजी आन्दोलनमा शेरबहादुर देउवालाई अप्ठ्यारो पर्दाखेरि कहीँ कतै सपोर्ट नगर्ने कार्यकर्ता र नेता यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो पार्टी सभापतिले विश्वकप जितेको झैँ गरेर उहाँहरू स्वागत गर्न पुग्नुभयो।
शेरबहादुर देउवालाई त्यो ल्याउनलाई र त्यहाँ चाहिँ स्वागत गर्ने कुरामा र कसले त्यो प्लानर कुन हो, त्यो त्यसमा लगानी कसले गरेको छ, त्यो छानबिनमा ल्याएर त्यसलाई चाहिँ गोली ठोकिदिए हुन्छ।
ए लगानी गरेर ल्याएको छ।
त्यसलाई लगानी गरेर ल्याएछ, गोली ठोकिदिए हुन्छ त्यसलाई।
तर उहाँ त पटक पटक त्यसको गृहमन्त्री, प्रधानमन्त्री, पार्टीको सभापति, दशौंको राजनीतिक दलमा राज गरेर आएको व्यक्ति होइन। हिजो राणासँग लडेको काङ्ग्रेसको इतिहास जोगाउन लागि परेको व्यक्ति होइन।
नेपाली नागरिक अहिले पनि सहिष्णुतामा विश्वास राख्छ। आफ्नो सभ्यता सनातनमा सभ्यतामा आँच नपुग्नको निमित्त नेपाली नागरिक अहिले पनि सक्षम छन्। सनातन के हो? त्यो मुस्लिम पनि सनातनबाट टाढा छैन, त्यो क्रिस्चियन पनि सनातनबाट टाढा छैन। यो बोट बिरुवा हावा पानी कुनै पनि चिज, इभन पृथ्वी तत्त्व नै सनातनबाट टाढा छैन भने तिमी सनातनलाई मटियामिट गर्ने, निरपेक्षता नियुक्ति उ गर्ने, अनि लोकतन्त्र के हो? लोकतन्त्र, लोकतन्त्रको ल पनि टाँसिएको छ तिम्रो जेहेनमा। ए प्रचण्ड नालायक, तेरो जेहेनमा लोकतन्त्रको थोरै ल पनि टाँसिएको छ। तैँले नेपाली नागरिकलाई नागरिक बन्न दिएस्? आज ती बच्चा बच्चालाई 12 वर्ष 13 वर्षका बच्चालाई त्यो बाबुराम भट्टराई नालायकले थुती थुती लगेर जङ्गलमा लगेर ती वैज्ञानिक बन्ने व्यक्तिलाई सुई घोचाइ, लागु पदार्थहरूको सुई घोचाइ घोचाइ बन्दुक बोकाउन लाएर सारा सत्यानाश गरिस्। तिनको जनजीवनलाई तैँले जिम्मेवारी लिनु पर्दैन अनि धाक लाउँछस् नालायक। त्यसो भएको हुनाले यी त मलाई त कस्तो देशमा म जन्म लिएछु, यति पवित्र देशमा, ऋषिमुनिको देशमा पनि आज यो कुठाराघात गराउने त्यो तत्त्व के हो, को हो? यिनलाई त मटियामिट गर्नै पर्छ। बालेन तिमीमा शक्ति छैन भने तिमीले राजीनामा देऊ। तिमीले दुई चारवटा इन्डस्ट्री बनाएका छौ, तिमीलाई धन्यवाद। त्यसलाई फेरि पनि उ गर्यौ, तिमीलाई धन्यवाद। किनभने बिना इन्डस्ट्रीको नागरिकले, नेपाली नागरिकले यहाँ इस्टाब्लिस कसरी गर्छन् र कसरी काम पाउँछन्? रोजगार पाउनु पर्यो र हरेक चिजमा हामी आत्मनिर्भर हुनु पर्यो। तिमीलाई धन्यवाद छ, तर त्यतिले पुग्दैन। तिम्रो त्यो त तिमीले आफ्ना अरू तमाम व्यक्ति सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिएर तिमीले चाहिँ राष्ट्रको मतलब सिँगै सोच राख्नुपर्छ, सिँगै नेपाली नागरिकलाई आइडेन्टिफाइड गरेर घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राखेर तुरन्त रुलिङ गरेर को कति पानीमा छ एउटा एउटा व्यक्तिको तिमीले डेटा राख्नुपर्छ। अब यदि देशलाई सहिष्णुतामा ल्याउने, देशलाई चाहिँ अमन चयन ल्याउने, सही गभर्नेन्सको, सही सुशासनको आभास दिने हो भनेदेखि यी कुराहरू गर्नै पर्ने हुन्छ। तिम्रा प्लानरहरू के छन्, प्लानिङमा के कमी छन् भनेदेखि बुजुर्गहरूको एउटा सङ्गठन बनाऊ, त्यो सङ्गठनबाट तिमी सिक। हो, तिमीलाई कतिपय कुराहरू सिक्नु पनि पर्छ, तिमी सफिसियन्ट छैन होला, तर सफिसियन्ट बन्नको निमित्त हरेक बुवा मुवाले, तिम्रा बुवा मुवा हजारौँ लाखौँ लाख बुवा मुवा छन् यहाँ यो देशमा, ती बुवा मुवाले तिमीलाई चाहिँ सजेस्ट गर्नेछन्, तिमीले आह्वान मात्रै गर्नु पर्यो। आर्थिकमा हुन्छ, केमा हुन्छ, सबै परिपूर्ण हुन्छ, तर तिमी कसैको इसारामा बाँच्न चाहन्छौ भने त्यो कुरा कुनै पनि बुवा मुवाले सहँदैनन् र कुनै पनि बुवा मुवाले त्यो सहन पनि छैनन् र अब आउने जेनेरेसनले त सहँदै सहँदैनन्। र नेपाली नागरिकका जेन्जिज हो, अब नयाँ जेनेरेसनका जेन्जिजहरू हो, जुनियर जेन्जिजहरू हो, स्कुलबाट तिम्रो चाहिँ देशलाई बचाउनुको निमित्त सङ्गठन अब त जिल्ला जिल्लामा हजारौँको लाखौँको सङ्ख्यामा, जिल्लामा हजारौँ हजारको सङ्ख्यामा तिमी अर्गनाइज भएर बस्नुपर्ने अवस्था छ। चाहे त्यो सिडिओले भ्रष्टाचार गरोस्, चाहे नेता भनाउँदाले भ्रष्टाचार गरोस्, ठाउँको ठाउँ धराशायी गर्ने हुने गरेर मार दिएर फाल्यौ। अब यो देशलाई त्यो अवस्था क्रिएट हुने अवस्था तिमीले नै चुज गरेको हो, यो अटोमेटिकल्ली तिमीले डिमान्ड गरेको हो। ए सेरे, तैँले डिमान्ड गरेकै होस् यो कुरा, किनभने अब बच्चाले मार्छन् तँलाई, कुनै सरकारले कारवाही गर्नुभन्दा पनि बच्चाले मार्छन्। न्यायालयलाई पनि, न्यायालयमा भइन्जेलसम्म पो तिमी न्यायाधीश त, न्यायालयबाट तिमी फुत्केर घरमा आउने बित्तिकै तिमी न्यायाधीश कहाँ रहन्छौ र बाबु? अनि तिम्रा बालबच्चा छैनन्, तिम्रा बालबच्चा जोगिनु पर्दैन, अनि तिम्रा बालबच्चाको सत्यानाश भएपछि तिम्रो के हाल हुने?
होइन, यो उमेरमा पनि धम्कीपूर्ण अभिव्यक्ति तपाईँको किन? के को आक्रोश हो?
जब राष्ट्र जोगिँदैन यो बुढो के गर्ने? ए बाबु, पत्र सम्पादकज्यूहरू हो, यो राष्ट्र जोगिन्न भने यो बुढो मर्नु मरे तुल्य छ। यो मनुष्य, यो नागरिक बन्नै सक्दैन राष्ट्र जोगिएन भने, यो नागरिक बन्नै सक्दैन। जब मेरा ती नयाँ जेनेरेसनको भविष्य नै उज्जवल छैन, तिनी नै अन्धकारमा छन् भने यो बुढोको म बाँचेर के गर्ने?
तर अहिले तपाईँकै उमेरको समूहको व्यक्तिहरूले म राष्ट्रसेवक हुँ, मैले राष्ट्रको लागि ज्यान आहुति दिएर बाँचेको छु र मैले पटक पटक आफ्नो ज्यानको बाजी राखेर पनि देश, जनता र तपाईँहरूको परिवर्तनको लागि लडेको हुँ भन्ने खालको दम्ब दिइरहेका छन्। तपाईँ के बुझ्नुहुन्छ यसमा?
देशलाई कुठाराघात गरेर दम्म, त्यो के अरे प्रचण्डले दिएको दम्ममा अब विश्वास गर्छन् नागरिकले। त्यो सेरेको हिजोको अभिव्यक्ति हेर त, त्यस्तो नालायकलाई प्रधानमन्त्री मानिदिनु पर्ने रे। ए नेपाली काङ्ग्रेसका नेताहरू, मलाई त हाँसो उठ्छ। ए तिमी पनि नागरिक हौ र, तिमी पनि नेता हौ र, तिमी त नालायक भनेनौ। एउटा कुठाराघात गर्ने, देशैलाई कुठाराघात गर्ने व्यक्तिलाई पटक पटक तिमी चाहिँ फेरि भुलेर गएर भोट हाल्ने रे, फेरि भुलेर गएर तिमीले चाहिँ त्यसलाई चाहिँ अँगालो हाल्नु पर्यो। केले त्यसको के आशा, के देवदूत हो त्यो नालायक?
अनि हिजो उहाँहरूले गर्नुभएको योगदान चाहिँ चटक्कै बिर्सिदिने?
बिर्सिदिने त्यो होइन। के योगदान गर्यो के?
अहिलेको गणतन्त्र ल्याउनको लागि प्रचण्डले गर्नुभएको 10 वर्ष युद्ध र त्याग र
ए गणतन्त्र हो, म मान्दछु ल गणतन्त्र।
हिजो राणा फाल्नको लागि काङ्ग्रेसले गरेको कामलाई हामीले बिर्सिदिने?
योभन्दा त हजार गुणा राणाकाल राम्रो थियो, हजार गुणा राणाकाल राम्रो थियो। राणाकालमा देश जोगिएको थियो, हो कडा शासन थियो, हो कडा शासन थियो, तर
हो, जनताले स्वतन्त्र पाएन, जनताले स्वतन्त्र पाएन, अहिले स्वतन्त्र छन्।
यो स्वतन्त्र होइन। ए बाबा, खानै नपाउने, मैले पैसा नतिरिकन केही पनि नहुने मेरो। हेर त त्यो मालपोतमा हेर त ती मेरा चाहिँ विदेशमा जाँदाखेरि मेरा छोराछोरी बिकेर जानुपर्ने,
आहा, आफूले आफैलाई बेचेर जानु पर्यो।
आफै आफैले बेचेर जानुपर्ने। त्यही हो सुशासन अनि गणतन्त्र, त्यही हो, त्यही हो लोकतन्त्र। ए म नागरिक भएपछि मेरो नागरिक हक, मेरो नागरिक कर्तव्य सबैभन्दा सबैको क्याटेगोरीमा बराबर हुनुपर्छ।
आहा।
ए सेरे, तेरो नागरिकपन र मेरो नागरिकपनमा के कमी छ भन्। नालायक, यस्ता नालायकलाई मैले नालायक नभने के भन्ने त? मेरो नागरिकपनमा र तेरो नागरिकपनमा तेरो के कर्तव्य, मेरो के कर्तव्य, मेरो के अधिकार, तेरो के अधिकार, ल भन्ने तैँले भन्दै।
अब उहाँलाई यति बेला तपाईँले जुन खालको
यो देशको संरचनालाई, यो देशका चाहिँ उत्पत्ति उत्पादन हुने चिजलाई, यो देशको चाहिँ मतलब सभ्यतालाई मटियामिट बनाएर देशलाई सँगै बेचेर त जस्ता नालायकलाई कारबाही हुनु, मैले पनि त्यो गरेको भए मलाई पनि कारबाही हुनुपर्छ।
आहा,
प्रशासन बलियो किन नहुन दिने? प्रशासन तेरो गुलाम हो, ए ती पुलिस तेरा गुलाम हुन्, त्यो मिलिट्री त्यसै बनेको छ, त्यो डिफेन्स त्यसै बनेको छ, ती तेरो निमित्त मात्रै हो त, ती पुलिसहरू तिम्रो मात्रै हो त? यो देशका लागि पुलिस छैनन्, यो देशको संरक्षण गर्नु पर्दैन।
होइन, पुलिस उनको लागि पनि कहाँ देखेर जिन्जी आन्दोलनमा कुटे खाइरहँदाखेरि न आर्मीले जोगाउन सके न पुलिसले जोगाउन सके।
म त के भन्छु भने नि, अब त आर्मी र पुलिसले नै देश जिम्मेवारी लिइसक्नुपर्छ। अब त
लिइसके कि बराबर होइन र अहिले धागो कपडा उद्योग, हेटौँडा कपडा उद्योग र नेपालका विभिन्न सर्ट हाइवेको लागि सेनाले जिम्मेवारी लिएको अवस्था छ।
त्यो त एउटा कुरा सुन्नुहोस्, जिम्मेवारी सेनाले लिएर, किनभने त्यहाँ भ्रष्टाचारको केन्द्रबिन्दु भयो, त्यहाँ नजिकै छ एउटा चाहिँ त्यो प्रचण्डको नालायक एउटा चाहिँ त्यो के त्यो देश लुटारू त्यो हेटौँडामा के नाम गरेको त्यो व्यक्ति हो। त्यो पहिला पहिला चाहिँ बडा लोलुपति गरेर आउँथ्यो, चप्पल पड्काएर आउँथ्यो त्यो नालायक, आज खरबपति बनेछ त्यसले। के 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 सोहा के भन्छन् त्यसलाई, त्यसको नाम
होइन,
त्यसको आमालाई पनि चिन्छ, त्यसको श्रीमतीलाई पनि चिन्छ, त्यसलाई पनि म चिन्दछु, तर नाम अहिले आएन। सुमार्गी। अब त्यस्तो ठाउँ बसेको ठाउँमा त्यहाँ छ त्यो सुमार्गीलाई ती हेटौँडावासीले के हेरिरहेछन्?
म त व्यापारी होइन।
ए बाबा व्यापारी, त्यो म र व्यापारी ठग्ने व्यापारी, यो के यो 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 छैन एउटा चाहिँ त्यो माडवारी विनोद चौधरी देशै लुटेको पैसा हो त्यो पैसा फिर्ता दिनुपर्ने। म गृहमन्त्री भएदेखि त्यो रातारात त्यसले पैसा फिर्ता गराउन लगाउँथेँ मैले।
होइन, देशलाई जोगाउनको लागि, अर्थतन्त्र धान्नको लागि काम गरिरहेको, व्यापार गरिरहेको व्यापारीमाथि तपाईँको यो गम्भीर आरोप होइन? यदि व्यापारी नहुने हो भनेदेखि हाम्रो धरातल चल्छ।
ए बाबु, उसले क्राइममा अहिले चाहिँ ध्यान दिइरहेछ,
कस्तो क्राइम?
देशका नागरिकलाई अहिले जुवा खेलाइरहेछ, मोबाइलबाट जुवा खेलाइरहेछ, तँलाई यति पैसा मिल्छ उति पैसा भनेर झुटो आश्वासन दिइरहेछ, जनताको पैसा त्यहाँ गइरहेछ। अहिले सही उत्पादनमा लागिरहेको छैन, विदेशमा पैसा थुपार्न कोसिस गरिरहेको
त्यो त सरकारले रोक्नुपर्ने होला नि त।
हो। मेरो भनाइ पनि त्यही हो। यो वर्तमान सरकारलाई नागरिकले ठुला जिम्मेवारी दिएछ, यसलाई अल्झिनी बल्झिनीमा होइन। गृहमन्त्री कुनै एकजना व्यक्तिले अनसन बस्यो भने तिमी गृहमन्त्री नै गएर उसँग पलेटी मारेर बसेर उ गर्नुपर्ने कुरा छैन। तिमीसँग सचिवहरू छन्, सहसचिवहरू छन्, तिम्रा सल्लाहकार छन्। एकजना सल्लाहकारलाई पठाएर उनीहरूलाई आश्वासन दिएर उनको काम गरिदिने हो, सहजीकरण गरिदिने हो। त्यो जसले अनसनमा बसेछ उसको दुख निवारण गरिदिने हो। तिमीलाई फुर्सद हुनु हुँदैन त्यस्ता कुरामा। ए तिमी गएर सिङ्गो देशलाई जोगाउनेको तिम्रो टेरिटोरी कहाँ नेर त्यहाँ कमी कमजोर छ, एक्सपर्टिजहरू छन् यहाँ नेपालमा, एक्सपर्टिजहरूको कमी छैन।
ती एक्सपर्टिजहरूलाई बोलाएर तिनलाई फिल्डमा पठाएर अनि त्यहाँ डिफेन्सलाई, मिलिट्री डिफेन्सलाई पठाएर हुन्छ कि सशस्त्र प्रहरीलाई पठाएर हुन्छ कि सिआइबीको जस्ता पठाएर हुन्छ कि तिम्रो बरफबागका चाहिँ अनुसन्धान विभागका कर्मचारीलाई पठाएर हुन्छ कि एउटा एउटा अनुसरण गरेर रिपोर्ट अनुसार काम गर्ने तिम्रो दायित्व हो। तिमी सिँगे टेरिटोरी होइन, सिँगे देश बचाउनुपर्छ। सिँगे देश, तिम्रो गृह नागरिक कुन अवस्थामा छ, कति ह्यान्ड टु माउथको सवालमा छ, पभर्टी इलिभेसनको छ कि माथि छ, त्यसले कर बुझाएको छ कि पनिसमेन्ट पाएको छ कि, सबै कुराहरूको लेखाजोखा डेटामा जानुपर्छ। त्यो हो असली राजनेता। बट तिमीले समय खेर फालेर यदि तिमीले यस्तै यस्तै कुराहरूमा मात्रै टाइम पास गर्छौ र केटाकेटी खेलेको छ भने तिमी कहिले परिपक्व बन्ने? परिपक्वता क्रिएट गर।
अब यो नेपाली राजनीतिमा इतिहास बन्न लागिरहेको र मूल एजेन्डा बन्न लागेको निर्मला पन्तको विषयमा अलिकति केन्द्रित रहौँ। निर्मला पन्तको विषयलाई जो जो गृहमन्त्री आए, जो जो सत्तामा गयो, उहाँहरूले हामीले न्याय दिन्छौँ भनेर एउटा ढोल बजाउनुहुन्छ र पछि प्रश्न गर्दाखेरि हामीलाई अनुसन्धान गर्न दिनुहोस्, हामी अनुसन्धान गरिरहेका छौँ भनेर बारम्बार बोलिरहेको अवस्था हुन्छ। यो निर्मला पन्त राजनीति गर्नेको मूल नारा बनेर कहिलेसम्म बस्ने?
एकदम सजिलो तरिका छ, त्यो हो डिएनए। शुद्ध डिएनए छानबिन गर्ने बित्तिकै एकछिनमा त्यो अपराधी समातिहाल्छ।
अनि हिजो डिएनए टेस्ट गरेको त्यो चाहिँ के त?
हिजोको डिएनएमा त अब यिनीहरूले चाहिँ अब नेपाली काङ्ग्रेसका पनि इन्भल्भ भए, एमालेका पनि इन्भल्भ भए, माओवादीका पनि इन्भल्भ भए, होइन? अति त्यतिखेरको गृहमन्त्री भने त्यो एउटा नालायक माओवादीको थियो, अहिले एमालेमा के नेता बन्न पुगिसकेका छ, कोही समथिङ के होला, म चिन्दिनँ तिनीहरूलाई,
बादल। हो।
नेता बन्न पुगेछ। त्यस्ता घृणित व्यक्तिहरूको ले गरेको डिएनए र ती डाक्टरहरूलाई प्रेसराइज गरेर धम्की दिएर गरेको डिएनएलाई मान्यता नदिएर त्यसलाई उच्चस्तरीयतामा बरु इन्टरनेसनल ब्याकग्राउन्डमा पठाएर हुन्छ कि कहाँ पठाएर हुन्छ, त्यो डिएनए सजिलै चाहिँ क्रिएट गर्न सकिन्छ। एकछिनको समाप्ति हो।
अनि अब त दशौंको बित्यो।
सुन, यहाँ संसारभरि छरिएका अपराधीहरूलाई, संसार नेपालबाट अपराध गरेर लुटेर लगेर विदेशमा बसेका तमाम यी अपराधीहरूलाई इन्टरपोल छ, प्रहरी बलियो छ, हाम्रो प्रहरी हाम्रो धेरै बलियो, धेरै बलियो आधार छ प्रहरी।
कुन प्रहरी? पटक पटक नोटिस, रेड नोटिस जारी गरेर पक्राउ गर्न नसक्ने प्रहरी बलियो?
होइन, त्यहाँ हिजोको अवस्थामा के भयो भने प्रहरीले काम गर्न चाहेर पनि उनीहरूलाई प्रेसराइज भएर उनीहरूलाई चाहिँ अब किनभने हरेक दाउपेच थियो र इन्टरनेसनल नेसनल सबै दाउपेचबाट चाहिँ उनीहरूलाई खेलवाडको रूपमा पेन्डुलम बनाइएको थियो। हरेक कर्मचारीलाई प्लानर, इभन त्यो नेसनल प्लानिङ कमिसनमा रहने व्यक्ति ती पवित्र व्यक्तिलाई पनि त्यहाँ उ गरे, अख्तियार जस्तो व्यक्तिमा खेलवाड गरियो। गुप्तचर जहाँ हामी अनुसन्धान विभाग भन्छौँ, त्यो अनुसन्धान विभागलाई उ गरियो।
ओहो।
इभन मिलिट्रीलाई पनि चलाउने, मतलब हाम्रो शुद्ध मिलिट्री डिफेन्सलाई पनि चलाउने कोसिस गरियो। भनेपछि देश त चकनाचुर बनाइसकेको अवस्था थियो नि। तर बालेनलाई अहिले यी सबै कुराहरूबाट त्यसलाई सिँगार्ने मात्रै, सिँगार्ने भनेको सिँगार सम्हाल्ने, तिमीले उत्पादनमा आत्मनिर्भरदेखि लिएर देशलाई पुरै हरेक चिज आवश्यकताको हरेक चिजमा आत्मनिर्भरता दिलाउने तिमीमा दायित्व हो। त्यतापट्टि सिँगै काम बाँकी छ। तिमी अल्झिने बल्झिने काममा नलाग। तिमी अल्झिने बल्झिने काममा लाग्दा देशलाई ठुलो घाटा हुन्छ। यी नालायक हुन त यिनका अब खुट्टा देखिँदैछन्, यिनले हिँड्ने खुट्टाहरू देख्न थालिसके। अब त्यो साँपका खुट्टा देखिएपछि बल्ल यसले चाहिँ कारवाही गर्छ, मलाई थाहा छ त्यो कुरा। तिमीलाई त्यो तागत चाहिँ छिट्टै नै पैदा होस्, भगवान् पशुपतिनाथले तिमीलाई शक्ति दिउन् र तिमी कारवाही गर। राज संस्थालाई छिट्टोभन्दा छिट्टो इस्टाब्लिस गर।
यो राष्ट्रपति नालायक, यो पौडेल, यो देश घातक, देशको घातक क्यान्सर हो यो। त्यो क्यान्सरलाई तुरुन्तै निकाल्ने काम गर। अब नेपाली नागरिकले सहँदैनन्। बालेन तिमीले त्यसको फोटो त्यहाँ टाँस्ने काम नगर, बरु पृथ्वीनारायण शाहको फोटो टाँस। सभ्यता, आफ्नो सनातन सभ्यतालाई चाहिँ एकदम बलियो बनाऊ। त्यो सनातनभित्र त्यो मुस्लिम पनि अटाउँछ, त्यो सनातनबाट त्यो क्रिस्चियन बनेको व्यक्ति पनि अटाउँछ, किनभने उसको पञ्चतत्व र जमिनको पञ्चतत्व, पृथ्वी तत्त्वको पञ्चतत्व एउटै हो। त्यसले गर्दाखेरि कुनै पनि नागरिक, कुनै पनि वस्तु, कुनै पनि चर अचर जीव वस्तु त्यो सनातनभन्दा टाढा हुनै सक्दैन। त्यो सनातन धर्म, असली प्राकृतिक धर्म।
अब बालेन शाहलाई राज संस्थाको लागि जोडबल गर्नु भनेर हजुरको अपिल छ नि, तर हिजो अस्ति भर्खर बोल्नु भएको होइन प्रधानमन्त्री बालेन्द्र शाहले, हामी चाहिँ राज संस्थाको पक्षमा छैनौँ, हामी सङ्घीयता
त्यो त दुर्भाग्य हो, किनभने तिमी तिम्रो देशलाई कहिलेसम्म कुकुर बनाउँछौ?
के जबरजस्ती
तिमी कुकुर नबन्देऊ। त्यो प्रचण्ड भन्ने नालायक त कुकुर बन्यो, सेरे यिनीहरू त सबै कुकुर बने, तिमी पनि कुकुर बन्ने भने तिम्रो के खाँचो मेरो लागि? यो देशको लागि खाँचो छैन। त्यसो भए
तपाईँको लागि बालेन्द्र शाहले राज संस्था ल्याइदिनु पर्यो।
मेरो लागि होइन, पुरा देशको लागि, मेरो लागि होइन। यो देशको संरचनाको निमित्त राज संस्थाको आवश्यक खम्बाको रूप धारणा गर्नु पर्यो।
राजा र राष्ट्रपतिमा फरक के छ?
पुरा प्रजातन्त्र।
राजा र राष्ट्रपतिमा फरक के छ?
राष्ट्रपति बिक्छ, ऊ रामचन्द्र पौडेल एउटा नागरिकता केसमा बिक्यो, तर राजा बिक्दैन। राजालाई हजारौँ वर्षसम्म पनि उसलाई के नभए पनि पुग्छ। उसको शाखा सन्तानको, उसको डिएनएले निर्माण गरेको देश हो यो। हरेक नागरिकको त्यहाँ राई, लिम्बू, गुरुङ, सार्की, दमाई, मुसलमान, हरेक नागरिकले यो देशलाई संरक्षण गरेको हो।
अनि कुन डिएनए को कुरा गर्ने? हिजो राज परिवारको वंशै नासिँदा पनि बाहिर त्यसको सार्वजनिक नगर्नु, त्यसको छानबिनले जनतालाई उत्साहित नगराउने, त्यो डिएनए को कुरा गर्दैछौँ हामी।
त्यो डिएनए
राजा वीरेन्द्रको परिवारको वंशनाश भएको।
हो, त्यो डिएनएलाई हामीले चाहिँ अहिले पनि उसको अंश मात्रै भए पनि हामीले राज संस्थाको रूपमा राख्नुपर्छ। किनभनेदेखि उसले देशलाई, उसले अलिकति खर्च होला, 10, 20, 50 करोड एकै अरब वर्षको खर्च होला, दसैँ अरब खर्च होला, तर त्यो खर्च भनेको सारा त्यही काम गर्ने उसको लागि, देशको लागि, नाकको लागि, यो नाकको लागि हुने हो खर्च। उसले कति नै खान्छ र भात खाने हो, साधारण खाना खाने हो। किनभने राजा वीरेन्द्रले खाने कुरा त मैले पनि देखेको छु, साधारण साग भात र साधारण खाना खान्थे।
राजा महेन्द्र र वीरेन्द्रलाई हिजोको नेपाली जनताले भगवान मान्थे, तर त्यही भगवानको वंशै नासिँदाखेरि भगवानको छोराले, भगवानको नातिले किन चासो नदिएको?
कसो चासो, उसैलाई मार्ने धम्की भइरहेको थियो, उसैलाई मार्ने धम्की भइरहेको थियो।
भनेपछि यो रेडिमेड जवाब
यदि ऊ चुप लागेर नबसेको भए उसलाई मार्ने धम्की थियो। तर जहिले पनि राजा, राज संस्था, नेपालको राज संस्था है, नागरिक र देशप्रति उत्तरदायी थियो।
हिजोको दिनमा।
हिजोको दिनमा 100% दायित्व थियो। नागरिकले दुख पाएको कुरा राज संस्थालाई बखुबी थाहा थियो, तर नेपाली नागरिकको अपहेलना हुन दिएन। त्यो हो राज संस्था। त्यसकारण राज संस्थालाई हामीले चाहिँ साधारण तरिकाले यो शेरबहादुर देउवाले गरेको डिफाइन, त्यो प्रचण्ड नालायकले गरेको डिफाइन, त्यो केपी ओली जस्ता नालायकले देश बेचुवा, सभ्यता र संस्कृति बेचुवा नालायकले गरेको डिफाइनलाई हामीले डिफाइन मान्नु हुँदैन।
त्यसो भए अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई राजा महेन्द्रसँग तुलना गर्छ नि, किनकि केही झल्को देखिएको छ। राजा महेन्द्रले नेपाललाई औद्योगिकरण क्षेत्रमा लैजानको लागि जुन खालको काम गर्नुभयो, अहिले बालेन्द्र सरकारले पनि हिजो थला परिसकेको जीर्ण अवस्थामा रहेको उद्योग कल कारखाना यति बेला सुचारू गर्नुभएको छ।
अबको आवश्यकता राजा महेन्द्रको भिजन कि बालेन्द्र शाहको भिजन?
अबको आवश्यकतामा राजा महेन्द्रको भिजन त यति उच्च स्तरीय थियो नि, उनलाई बालेनलाई पुग्न अझै पनि कमसेकम पनि 5 दशक लाग्छ।
भनेपछि उनी झिल्को मात्रै हुने यति बेला।
यिनी झिल्को हो, यिनी झिल्को मात्रै हुन्।
तर
तर एउटा कुरा, एउटा झिल्को हुन् मात्रै हुन, भोलि 500 जना बालेन उत्पादन हुनेछन्। यिनी झिल्को हुन्। 500 जना बालेन उत्पत्ति भयो भने देश बनिहाल्यो नि। तिमीले 500 जना, तिमीले अहिले हेर्ने नजरिया सायद दुईटा आँखाले हेर्ने होला, तिम्रा बालेन चाहिँ कमसेकम नि दसौँ हजार बालेनका आँखाले हेर त, अनि देश निर्माण गर्न कति सजिलो होला।
500 जना बालेन बन्छन् होला, तपाईँलाई विश्वास लाग्छ?
मैले मेरो त त्यो जेन्जिज, नयाँ जेन्जिज, जुनियर जेन्जिजहरूलाई आह्वानै त्यही हो बाबा, ए जेन्जिज हो, ए नेपाली हो, तिमी जनजाति होइनौ, तिमी तल्लो जात माथिल्लो जातका होइनौ, तिमी नेपाली हौ, नेपाली नागरिक हौ पहिलो। र हरेक बच्चा बच्चामा वेपन उठाउने क्षमता, हरेक बच्चा बच्चामा तिमीले चाहिँ 101 क्षेपास्त्र बनाउने क्षमता, हरेक बच्चा बच्चामा देशप्रति कुटी कुटी पेट्रोटिक सोच राख्ने क्षमता भएर तिमी अगाडि सर्नुपर्ने हुन्छ, तिमी वैज्ञानिक बन्नुपर्ने अवस्था हुन्छ। सुरु गर्यो बालेनले, तिमीले तिनका नजरियाबाट एउटा एउटा रिपोर्ट सङ्कलन गरेर तिमीले चाहिँ देशलाई बलियो आधार बनाऊ। मेरो आकाङ्क्षा त्यही छ, मेरो आशीर्वाद भनेको त्यही हो। र म जति आशीर्वाद दिन्छु वज्रपात भन्दा पनि म कम हुन्न।
यो उमेरमा तपाईँको आकाङ्क्षाप्रति टुसारो घाट लाग्ने पक्का देखिएको छ। तपाईँले भन्नुभयो देशभरि 500वटा बालेन जन्मिनुपर्छ, तर हिजो नेपाली काङ्ग्रेसको हुलमा देख्दा 500वटा बालेन होइन, 500वटा शेरबहादुर देउवा चाहिँ जन्मेला जस्तो देखिन्छ। किनकि शेरबहादुर देउवाको पल्टामा पुगेर रुनेको भिड देख्नुभयो तपाईँले?
अब तिनीहरू सबै
पैसा
पलित छन्। काठमाडौँमा बाबु एउटा सम्पादकज्यूहरूलाई म निवेदन गर्नु छ, मैले एकदमै छातीभरि ऊ लिएर यी मतलब एक दुःखका पोका लिएर म यहाँहरूलाई निवेदन गरिराखेको छु। यिनीले यहाँ काठमाडौँमा बनाएका अधिकांश बिल्डिङहरू, विदेशमा राखेका पैसाहरू लगभग लगभग भ्रष्टाचारकै केन्द्रबिन्दु हो बाबु। यिनी त एउटा पनि लायकका व्यक्ति छैनन् बाबु, होइन। फेरि अर्को कुरो यो म भन्दिनँ, त्यही नेपाली काङ्ग्रेसभित्र पनि राम्रा छन् है, फेरि त्यही एमाले भित्र पनि राम्रा छन्, तिनै माओवादी पनि भित्र पनि राम्रा छन्, नराम्रा भएका होइनन्। तर मुख्य मुख्य व्यक्तिहरू तिनीहरू सुट त के, तिनलाई चाहिँ किला ठोकी ठोकी मार्नुपर्ने अवस्था भइसकेका छन्।
यो
किला ठोकी ठोकी तिनलाई मार्नुपर्ने अवस्थाका छन्। त्यस्तालाई छन्। अब काठमाडौँमा अलिकति अब पैसा भएका व्यक्तिहरू जुन लुटेको पैसा त बचाउनु त पर्यो, सेरेलाई उ नगर्ने बित्तिकै छानबिनमा आउँछन्, त्यहाँ त जानै पर्यो। अलिक अब बाजागाजा त बिचरा उनको व्यवसाय हो, जसले पनि बाजा बजाइदियो भने बजाइदिन्छन् उनी, के पर्यो। हिजो एउटा बच्चाले मलाई झन्डा दियो, एउटा टी सर्ट दियो, अलिकति पैसा दियो, भइहाल्यो नि। म हेर्न आएको थिएँ, यिनको सबै उ देखेँ, चर्तीकला देखेँ, म जाँदैछु भन्यो नि।
हो
अधिकांश त्यही हो, अधिकांश त्यही हो। केही व्यक्ति चाहिँ ए त्यो के गरेर आउँदो रहेछ, त्यसलाई चाहिँ समात्नेवाला पनि होलान् भनेर त हेरे बाहिर पनि।
ए कोही हत्कडी लगाएको हेर्न गए, कोही त्यो भिडमा हल्ला गर्न गए।
अनि त्यो सेरेले बोलेको त्यो शब्द प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्ति, राजाले त सकेनन्, त नाथेले के गर्ला। मलाई त हाँसो लागेर, अब एउटा हाँसो घृणा पनि लाग्यो, हाँसो पनि लाग्यो। ए त जस्तालाई पनि प्रधानमन्त्रीको कुर्सीमा राखेर मानिदिनु पर्ने। हे नेपाली काङ्ग्रेस हो, मलाई त तिमी माथि हाँसो लागेछ।
तिमीलाई धिक्कार छ, तिमी पनि नेता, प्रजातन्त्रको कुरा अगाडि सार्छौ यार। के हो प्रजातन्त्र? When will we fulfill the democracy? भ्रष्टाचारको वस्तु नै डेमोक्रेसी हो त। तिमीले लुट्न पाए डेमोक्रेसी, तिमीले लुट्न नपाए डेमोक्रेसी भएन, कुठाराघात भयो भन्ने त्यही हो त। के सबै नागरिकका छोराछोरीलाई पनि सुशासन दिने, सबै नेपाली नागरिक सिङ्गो नेपाललाई उत्पादनमा आत्मनिर्भर गराउने तिम्रो सोच खोइ?
तर तपाईँको त्यो मन्द मुस्कानबाट मनभित्रको ज्वालालाई पनि दबाएर तपाईँ हाँस्दै भन्नुभयो नि, शेरबहादुर देउवाले यसो भन्यो भनेर तपाईँले हाँस्दै बोल्नु भएको कुरालाई कतिपयले यो भन्छन् क्या, पटक पटक प्रधानमन्त्री गृहमन्त्री हुँदै यो देश सम्हालेको व्यक्तिको माथि भएको अपमानको बेला जेनजी आन्दोलनमा बोल्न नपाएको आक्रोश शेरबहादुर देउवाले हिजो खुलेर बोले, यो सरकारलाई त उनले ठाडो चेतावनी दिए। अब यो सरकारलाई उनको त्यो भनाइ धम्कीपूर्ण हो, कसरी लेला यो सरकारले भनेर भन्छन् नि, के?
अब यो सरकारले, मेरो भनाइको कुरा के छ भने, सरकारले शत्रुताको लागि शत्रु नै अनुभूति गराउने होइन। शेरेले बोल्यो, राजनैतिक व्यक्तित्वले बोल्यो, तर उसले भ्रष्टाचार गरेर देशलाई कुठाराघात गरेको कुरालाई क्यालकुलेसन गरेर त्यो दायरामा ल्याउने हो। विरोधको निमित्त विरोधाभास दिने होइन, विरोधको निमित्त मात्रै खालि ऊ गर्ने होइन। कसैले त्यहाँ विरोध गर्छ भनेदेखि जन सजग हुनु पर्यो, म केही रङ त छैन, म रङ छु कि भनेर क्यालकुलेसन गरेँ, त्यो शत्रुताको अनुभूति गराउने होइन। तर एउटा व्यक्ति क्राइममा उत्रेको व्यक्ति छ र त्यो क्राइममा संलग्नता छ भनेदेखि त्यसलाई कानुनको दायराभित्र ल्याउने सिआइबी छ, प्रहरी छ, स्पाई छ, त्यसलाई दायरामा ल्याएर त्यसका प्रमाण जुटाएर त्यसलाई चाहिँ अदालतबाट चाहिँ कुठारा पेश गर्नु पर्यो। यो चाहिँ कुठाराघाती व्यक्ति हो, राष्ट्रघाती हो भनेर नाम लेखिदिनुपर्छ। त्यस्तो सक्दैन भनेदेखि त्यो तिमीले चुनावमा गएर प्रधानमन्त्रीको चेयरमा बसेर त्यसको औचित्य के? तिमीले देशलाई सम्हाल्न सक्दैनौ भने you should have resigned there. कुरा बुझ्नु भएन? किनभने तपाईँ जस्ता व्यक्ति तपाईँकै पार्टीभित्र पनि तमाम होलान्
हो।
र यदि पार्टीको चेयरम्यानले यसलाई चाहिँ अनुसरण गर्न सक्दैन, मेरो इसारा राज्यसभाको चेयरम्यान यदि उसले अनुसरण गर्न सक्दैन, उसले सही ट्र्याकमा राष्ट्रलाई ल्याउन सक्दैन, आफ्नो सरकारलाई ट्र्याकमा ल्याएर उसलाई मजबुत बनाउन सक्दैन भने you to have resign there. किनभने नागरिकलाई झुक्क्याएर बस्नु हुँदैन त्यहाँ पनि। त्यसले गर्दाखेरि चाहिँ अब नागरिक झुक्किनेवाला पनि छैनन्, अब डन्डा चलाउन सक्ने क्षमताका व्यक्तिहरू छन् नागरिकहरू। अब यो टोलमा म भ्रष्टाचारी छु भने यही टोलका दिदीबहिनीले मलाई मारिदिन्छन् यदि म भ्रष्टाचारी छु भनेदेखि।
नेपालको कानुनले दिन्छ।
कानुनले के हेरिरहेछ अहिलेसम्म? यो देशको कानुनले के हेरिरहेछ? तमाम ती बच्चाहरूलाई जुनलाई मारियो, यो देशको कानुनले के हेरिरहेछ? त्यो केपी ओलीलाई दायरामा किन ल्याइएन? त्यो सरकार भन्ने बित्तिकै त्यसले चाहिँ कुनै कसैको नागरिकको बालबच्चा मार्न पाउँछ? ए मेरो स्वार्थको निमित्त मैले कसैलाई चाहिँ अपहेलना गर्दै जाने, नागरिकप्रति अपहेलना गर्ने, मेरो सभ्यतालाई बिगार्ने, मेरो देशलाई कुठाराघात गर्ने मैले, अनि म चाहिँ फेरि नाक खडा गरेर बस्ने, मलाई लाज लाग्नु पर्दैन, अनि फेरि म नागरिक बन्ने त मलाई त्यो देशले चाहिँ मलाई सजाय दिनु पर्दैन। कुरा त्यो।
ठिक छ, अहिलेको सरकारलाई कि गर कि मरको अवस्थामा छ। शहीद तिमी खबरदारी भएर सचेत रहेर र जनताको हितमा काम गरोस् भन्ने अपेक्षासहित विश्लेषण, खबरदारी र अपिल गर्नुभयो।
म अन्तिम पनि भन्छु, बालेन, रवि, तिमी जस्ता हजारजना बालेन, हजार जस्ता हजार रवि मरेर पनि यो देश बाँच्नुपर्छ।
हस् त, तपाईँको अपेक्षा र अपिललाई यहीँ बिट मार्दै व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु धन्यवाद, नमस्कार।
धन्यवाद।